उपस्थित सम्पूर्ण देशभक्त राष्ट्रवादी मित्रहरू, यहाँहरूलाई म हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र म क्षमा पनि प्रार्थी छु। म यहाँहरूसँग माफी पनि माग्न चाहन्छु। हिजो हामी बसन्तपुरमा महाराजधिराज सरकारको घोषणा भएको सन्दर्भमा दीपावली गर्ने क्रममा मेरो मित्र कपिल मानजीसँग मेरो भेट भयो। त्यहाँ उहाँले भोलिको कार्यक्रम तपाईँ आउनुपर्छ भनेर भन्नुभयो। मलाई लामो बाटो पुर्याउनु पनि जानुभयो। हामी बसन्तपुरदेखि हिँडेर गफ गर्दै गर्दै अन्नपूर्णसम्म आइपुगेको थाहै भएन। त उहाँले त्यो गर्नुभयो। त्यो चिसोले गर्दा मलाई जाने हजुरको रातभरि यो रुगा लाएर सायद मेरो आवाज पनि त्यति ऊ छैन, धुन्द्री भएको छ। त आज वास्तवमा सक्दिनँ होला म उठ्न भन्ने भयो। उठ्न पनि अबेरसम्म बसेँ, सुतेँ र पछि जाने कार्यक्रम त सुरु गर्ने बेला भयो होला, म कसरी जाउँ। फेरि म मेरो बसाइ चाहिँ नि अब यता कलङ्कीको नजिक छौँ अहिले हामी भने काठमाडौँको एकदमै किनारमा छु, सुन्दरी जल भनेको धेरै पर। आज नआउँ कि भन्ने विचारमा थिएँ। कपिलजीले मलाई भोलि जे गरेर पनि आउने भन्ने शब्दले मलाई तपाईँहरूसँग भेट्ने अनुकूल मलाई प्रदान गर्नुभयो। कपिलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूसँग भेटिसकेपछि मलाई छुट्टै एउटा आत्मीयता, यहाँहरूप्रतिको मेरो छुट्टै आत्मीयता मेरो बनेको छ। जो मान्छेको जुन खेतीपाती छ त्यो खेतीपातीसित संलग्न समान साथीहरूसँग भेट्नु भनेको त त्योभन्दा रमाइलो क्षण के हुन सक्छ र? जीवनमा एउटा राष्ट्रवादी सकेदेखि चाहिने राम्रै काम गरौँ, यो देशलाई केही हित गर्ने काम गरौँ भन्ने ढङ्गबाट नै काम गरेर आइयो, जो ठुलो सानो। त्यसले गर्दाखेरि आज मलाई असाध्यै खुसी लागेको छ। म ढिलो आइपुगेँ, यहाँहरूको महत्त्वपूर्ण कुराहरू सुन्नमा म छुट्न पुगेको छु, त्यसको लागि म आफू दुखी पनि छु। सर्वप्रथम यो अघि पदीय जिम्मेवारीका कुराहरू आएको थियो। मेरो मित्र हाम्रो मगैयाजी, उहाँसित मेरो सम्बन्ध भएको 2062 सालमा, त्यतिखेर म माननीय नै थिएँ। 62 सालमा उहाँले पनि संस्था चलाउनुहुन्थ्यो र मेरो शान्ति प्रतिष्ठान नेपाल भन्ने संस्था थियो। यसमा 5 विकास क्षेत्रको अवधारणा थियो। यो ढङ्गबाट काम गरेर अगाडि बढ्ने क्रममा हामीले धेरै यो जो कानुनी रूपमा नै राष्ट्रिय सभा जीवित थियो र प्रतिनिधि सभा विघटन भएको अवस्था थियो, धेरै उताको कुरा हो। त्यो बेलामा साथीहरूले मसँग सम्पर्क गर्नुभयो र मेरो मित्र मगैयाजीले नै मलाई भेट्नुभयो। भेटिसकेपछि उहाँले डेलिगेसन जाने, यहाँबाट भित्र पस्न असाध्यै अप्ठ्यारो छ, यहाँले सहयोग गरिदिनु पर्यो भन्ने कुरा गर्नुभयो। सहजीकरण गर्ने काम मैले गरेँ। मलाई पनि खुसी लाग्यो, धेरै साथीहरूसँग मेरो चिनजान भयो। त्यहाँदेखिको अघि यहाँले के नाम बिर्से भन्नुभएको थियो, सायद चित्रलेखा यादव भनेको होला, ए रामप्रीत पासवान, रामप्रीत पासवान, त्यो अर्कै इतिहास छ।
होइन, रामप्रीत पासवान, रामप्रीत पासवान हजुर।
त्यसले गर्दाखेरि आदरणीय साथीहरू, वास्तवमा आज मैले चाहिने उहाँसँग पनि भेट्दा एउटा हामी साह्रै पुरानो साथीहरू हो, निरन्तर हामी असल ठुलो काम गर्न नसके पनि हामीले खराब काम केही गरेका छैनौँ। भावना शुद्ध छ। काम गर्नलाई त वातावरण मिल्नुपर्छ, वातावरण मिले। हेर्नुहोस्, जताबाट हावा आएको छ, हुरी आएको छ, त्यतैतिर मुख फर्काएर हिँड्ने हामी मूर्खहरू हो। त्यतिखेर 62 63मा के सम्भावना थियो, राजा फर्काउने भनेर हिँड्ने हामी। त त्यस्तो अवस्था पनि हामीले बिहोर्यौँ। कति दुःख भयो, कति कष्ट भयो, त्यसको त अब लेखाजोखा नगरौँ। अब म विषयमा जान्छु। आदरणीय साथीहरू, म राष्ट्रिय सभामा महाराजधिराज वीरेन्द्रबाट मनोनित भइसकेपछि 6 वर्ष कार्यकालमा अघि यहाँहरूलाई अलमल भयो, मेरो मुखैबाट म यहाँहरूलाई त्यो जिम्मेवारीका कुरा म निवेदन गर्न चाहन्छु। म त्यहाँ गइसकेपछि मेरो पालामा मोहम्मद मोहसिन हुनुहुन्थ्यो। मोहम्मद मोहसिनले 2-2 वर्ष टर्म हुन्छ, उहाँ नहुँदाखेरि सभा चलाउन मलाई वैकल्पिक अध्यक्ष चुन्नु भएको थियो। 4 वर्ष 6 वर्ष कार्यकालमा म 4 वर्ष राष्ट्रिय सभा चलाएँ। उहाँ नहुँदाखेरिमा वैकल्पिक अध्यक्ष मैले चलाएँ, कार्यवाहको होइन, वैकल्पिक। त यी कुराहरू हिजो पनि कुरा उठेको थियो। ऋषिबाबु त राष्ट्रिय सभामा पनि वैकल्पिक अध्यक्ष भएका रहेछन्। अब म गफ गर्दै हिँड्दिनँ, सायद हाम्रो मित्रलाई चाहिँ आजै सायद धेरै भएको छैन यो उहाँले बुझ्नु भएको जस्तो लाग्छ। आज त्यो कुरा निस्क्यो, यथार्थ यो रह्यो कुरा। अब आजको विषयमा जाउँ र जब छिटफुट रूपमा राजा ल्याउने पार्टी भनेर म राप्रपासित संलग्न भएँ, तर खुट्टी हेरेर पत्याएँ भने जस्तो भयो। यति भएपछि यहाँहरूले बुझ्नुहुन्छ, पटक्कै ध्यान दिनु भएन साथीहरू। र सरकारमा जान हुन्न भन्ने मध्येको म एउटा हो। ए हुँदैन, हाम्रो चाहिने पार्टी सरकारमा जाने एजेन्डा होइन, हामी चाहिने जनताबाट जनताकोमा जाने हो। र अर्कोचोटि हामीले अझै चाहिने चाहिँ सशक्त रूपमा जानको निमित्त एजेन्डा हाम्रो चाहिने सत्तामा जाने एजेन्डा होइन। हामीले एकता महाधिवेशनमा हामीले के प्रतिबद्धता जाहेर गरेका छौँ भने, यो कमलजी हुनुहुन्थ्यो त्यतिखेर, कमलजीलाई आरोप पनि लाग्यो धर्म बेच्यो भनेर। त यो कुरा तपाईँ हामीले सबैले सुनेका थियौँ। उहाँ कति अग्लो हुनुहुन्थ्यो, परिस्थितिले उहाँलाई स्वाट्टै जाने पुड्को बनाइदिएको छ। एउटा राष्ट्रवादी व्यक्तित्व हो, त्यो हाम्रो लागि धेरै क्षतिको कुरा हो। त त्यसपछि एउटा माहौल के आयो भन्नुहुन्छ भने, अब कमलले गर्न सकेन, अर्को क्यान्डिडेट तयार गर्ने भन्ने कुरा भयो। र एउटा जनजातिको छोरो राजेन्द्र लिङ्गदेन उहाँलाई अध्यक्ष बनाउने भन्ने किसिमको माहौल आयो। राप्रपा राष्ट्रवादीमा म उपाध्यक्ष थिएँ र उपाध्यक्ष मात्रै नभइकन त्यतिखेर पनि राप्रपा राष्ट्रवादीको वार्ता समितिको म संयोजकै थिएँ र डाक्टर साहब र पशुपतिजीलाई मिलाउने काम भयो। केशरबहादुरजीलाई र डाक्टरलाई मिलाएर राष्ट्रवादी बनाउँदाखेरिको संयोजक पनि मै हो। त्यसपछि त्यही संयोजक विघटन नहुँदैको अवस्थामा पशुपतिजी र डाक्टर लोहनीलाई मिलाउने काम पनि गरेँ। राप्रपा संयुक्त बन्न पुग्यो। पछि गएर कमलजीसँग भन्ने कुरा थियो, कमलजी तपाईँहरू तीनजना नेताहरू मिल्नुहोस्, डकुमेन्ट के के गर्नुपर्छ लेखापढी गर्ने काम म गर्छु, तपाईँहरूले यसलाई मिलाउनुहोस् भन्ने कुरा भयो र उहाँहरू मिल्नुभयो। त्यति नै खेर हो, हातमा चाहिने गीता लिएर गीताको कसम खाएको क्षण त्यतिखेरको। जब एकता अधिवेशन भयो, अब राजेनजीले पनि जित्नुभयो अध्यक्षमा, म पनि केन्द्रीय समितिमा जितेर आएँ। आइसकेपछि पनि समान विचारलाई समन्वय गर्ने काम भयो। धवलजी संयोजक हुनुभयो, म सदस्य सचिव भएँ। यसरी यो निरन्तर यो मलाई साँच्चै नै यो पार्लियामेन्टमा पसिसकेपछि पोजिटिभ कामहरूको जिम्मेवारी मात्रै मलाई परिरहेको छ। मलाई चाहिँ खुसी पनि लाग्छ। वास्तवमा चाहिँ त्यो एउटा साह्रै जिम्मेवारीपूर्ण काम हो र राष्ट्रिय राजनीतिमा मेरो भूमिका चाहिने एउटा समन्वयकारी भूमिका रहँदै आयो साथीहरू। त्यो मेरो सायद मेरो लागि त्यो सौभाग्यको कुरा हो, तर दुर्भाग्यको कुरा भन्ने हो भने हामी राष्ट्रवादीहरू सङ्गठित हुन सकेनौँ, यो पक्कै पनि हो। त यो कुरामा हामीले गम्भीर हुनुपर्ने अवस्था छ र वर्तमान अवस्थामा अहिले म यहाँलाई चाहिँ के निवेदन गरौँ भने, जो राष्ट्रवादी यो देशभक्त मोर्चाको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। छिटफुट रूपमा धेरै अभियानहरू छन्। अघि नै यहाँ अभियानहरूको नाम सुनाउनु भयो। ती सबैलाई समन्वय गर्ने काम साथीहरूले गर्नुभएको छ। समन्वय गर्ने काम सजिलो होइन, सबैको चित्त बुझाएर बडो शालीनतापूर्वक नम्रतापूर्वक गर्नुपर्ने, आत्मीयताका साथ गर्नुपर्छ। यो समान सबैलाई समन्वय गर्ने काम कदम यो ज्यादै अप्ठ्यारो पनि छ र अलिक उत्तेजनामा आयो भनेदेखि त्यो काम बिचैमा भङ्ग हुन सक्छ। त्यस्तो किसिमको पनि मैले अनुभव गरेँ मेरो जीवनमा। त्यो कार्यक्षेत्रमा यत्रो लामो माने कार्यकाल मैले चाहिँ तपाईँको समन्वयकारी भूमिकामै मैले दिन बिताएँ जस्तो लाग्छ। र फेरि घुमिफिरी विभिन्न अभियानहरू, डाक्टर जगमान गुरुङजीको एउटा अभियान छ, शास्त्रदत्त पन्तजीको एउटा अभियान छ। शास्त्रदत्त पन्तजीको अभियान एकातिर, अर्कोतिर डाक्टर रत्नकमल वैद्यजीको पनि अभियान छ। त त्यसमध्येमा मलाई सुझाव आयो कि अब तपाईँले उहाँहरू तिनैजनासित भेटेर समन्वयकारी भूमिका खेलिदिनु पर्यो, तपाईँलाई अनुभव छ भन्ने कुरा गरिसकेपछि अब मेरो फेरि परपर मेरो नेतृत्वमा रहेको, मेरो अध्यक्षतामा रहेको संस्था अहिले समान विचार समन्वय अभियान हो, त्यसको म अध्यक्ष। त्यसले गर्दाखेरि त्यही समन्वय समितिले नै पहल गरेर म डाक्टर जगमान गुरुङकोमा गएँ, उहाँहरूलाई पनि निवेदन गरेँ। त्यस्तै गरिकन रत्नकमल वैद्यजी, उहाँ राजाले राज परिषद स्थायी समितिको सदस्य बनाउनु भएको व्यक्ति, म राष्ट्रिय सभाको सांसद, एउटै राजाले दिएको जिम्मेवारी भएको हुनाले उहाँसँग पनि मेरो पुरानो सम्बन्ध। त्यस्तै गरी डाक्टर शास्त्रदत्त पन्त साह्रै विद्वान, 200-300 कति त उहाँले किताबै लेख्नु भएको छ, त्यस्तो विद्वान, त्यस्ता व्यक्तिहरू अहिले चाहिने तपाईँको चिन्ता मानेर, देशको लागि चिन्ता मानेर हुनसक्छ। हामीले यसरी अनुमान गर्न सकिन्छ कि उहाँहरूले आफ्नो आफ्नो किसिमको चाहिने समिति बनाएर उहाँहरूले समन्वय गरे तापनि उहाँहरूले चाहिने के हो त भने जुन खालको आइरहेछ कि संयोजक भएर प्रधानमन्त्री हुने किसिमको भन्ने खालको कुरा आएछ, त त्यो नभइकन देशको लागि 80-84 वर्ष पुगेका, 85-86 वर्ष पुगेका व्यक्तित्वहरू अब भोलि गएर त्यो पदको लालचले नभइकन उहाँहरूले देशको चिन्ताले उहाँहरूले त्यो कुरा चाहिँ आफ्नो सम्पर्कका मान्छेलाई जुटाएर अभियान चलाई आउनुभएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसपछि आयो उहाँहरूलाई समन्वय गर्ने जिम्मेवारी मलाई प्रदान गरियो। त मलाई प्रदान गर्ने कुरा के भने हामीले धेरै संस्थाहरू मिलाएर एउटा मोर्चा बनाएका थियौँ, नेपाल देशभक्त मोर्चा। त्यो देशभक्त मोर्चाले वार्ता गरेर यी सबैलाई, उहाँहरू तिनजना डाक्टर मात्रै होइन, थुप्रै हुनुहुन्छ भक्तपुरका चाहिने अब एउटा पुराना नेताहरू, विद्वान बुद्धिजीवीहरू, पाटनका नेता बुद्धिजीवीहरू, त्यस्तै गरी काठमाडौँ जिल्लाभित्रका पनि चाहिने विद्वान र बुद्धिजीवीहरू सबैलाई एउटै सङ्गठन बनाउनु पर्छ भन्ने किसिमको आवाज आइसकेपछि तर त्यसलाई चाहिने तपाईँको सर्वप्रथम म जगमानजीकोमा पुगेँ, उहाँसँग अनुरोध गरेँ, उहाँको निकै सकारात्मक कुरा रह्यो। हुन्छ, मलाई अहिले पूर्व जानु छ, पूर्वबाट आइसकेपछि म तपाईँसँग भेट्छु भन्ने कुरा गर्नुभयो। तर ढिलो किन हुनु पुग्यो भने उहाँको समय जगतमा पोखरामा महाराजको सरकारको सवारी चलाइयो, उहाँकै समय जगतमा हो। त्यसपछि चाहिँ नि उहाँले पछि भेट्छु भनेको मिति आइपुगेको छैन। आज कति गते हो? 22 गते मेरो, 22 गते मेरो भेट्ने कार्यक्रम छ। रह्यो कुरा यता रत्नकमलजी र डाक्टर शास्त्रदत्त पन्तजी, उहाँहरू दुईजनालाई चाहिने त्यो जुन मेरो समिति, मेरो नेतृत्वमा भएको चाहिने जुन समिति हो, त्यो समितिले उहाँहरू दुईजनालाई संवादपूर्वक एक ल्याउने काम त भयो, तर विधिवत रूपमा ल्याउनु पर्ने हुन्छ र त्यो विधिवतपूर्वक चाहिने ल्याएर वार्ता समिति गठन गरेर वार्ता समितिले दुवैजनासँग बसेर त्यो एउटा एकै ठाउँमा ल्याउने काम निर्णय भयो। त्यसको घोषणा हिजो थियो, त त्यो एउटा सानो घोषणा थियो। तर ठुलो घोषणा कहिले गर्ने त भन्दा जगमानजी आइसकेपछि र टोटल राष्ट्रवादीहरूको सङ्गठन बाहिर बस्नै नदिने, सबै दल के दल के राजा र धर्मको एजेन्डा भएका जति एक ठाउँमा नआउने हो भने हामी लाखौँ मान्छे उतार्न सकिँदैन। त्यसो भएको हुनाले काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर हामी सबै जुट्नुपर्छ। यति मात्र होइन, महाराजधिराज सरकारको अभिनन्दन गर्ने कार्यक्रम छ। अभिनन्दन गर्ने अध्यक्ष संयोजक चाहिने रत्नकमलजी हुनुहुन्छ। रत्नकमलजीको नेतृत्वमा फेरि सरकारको अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। त्यसमा पनि हामी सबै जुटेरै गर्ने र काठमाडौँमा चाहिने ठुलो मासद्वारा महाराजधिराज सरकारलाई अभिनन्दन गर्ने कार्यक्रम पनि रहेको छ। यो पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र ती कुराहरू एकातिर छन् भने अब हामीले अभिनन्दन मात्रै गरेर नभइकन हामीले चाहिँ नेपाली जनताले मुलुकलाई कसरी बचाउने भन्ने किसिमको कुरो पनि छ। भर्खर मात्रै श्री 5 महाराज सरकारले प्रजातन्त्र दिवसका अवसरमा एउटा वक्तव्य उहाँले बक्सेको छ। त्यो बक्सेको वक्तव्य अत्यन्तै चाहिने एउटा मर्मस्पर्शी छ। मुलुकको यस्तो किसिमको दुरावस्था, यो अवस्था रहिरहने हो भने देश रहन सक्दैन भन्ने किसिमको चिन्ता उहाँलाई लागेको छ। हेर्नुहोस्, पृथ्वीनारायण शाहका वंशज र चाहिँ वास्तवमा भन्नुहुन्छ भने उहाँले धेरै दुःख र कष्ट, साँच्चै भन्ने हो भने राजाहरूमा एक त शाहवंशीय राजाले धेरै देश र जनताको लागि धेरै कष्ट भोग्नु भएको छ। त्यसमध्येमा पनि राजा ज्ञानेन्द्र दुई पटक चाहिने परिस्थितिवश राजा भइसक्नुभयो। त त्यो विशेष परिस्थितिमा त्यस्तो किसिमको एउटा चाहिने काँध धाम्ने धान्ने त्यस्तो किसिमको शक्तिका रूपमा उहाँ देखिनु भएको छ भने आखिरी गएर जनताले, नेताहरूले भन्नु पर्यो, नेताहरूले जो तपाईँको चाहिने आन्दोलनको कथित जनआन्दोलनको नाममा राजालाई हटाउने काम भयो, आरोप लगाइयो, राजाको कारणले गर्दा देश विकास भएन, राजाको कारणले गर्दा समाजमा विभेदहरू भए, राजाको कारणले गर्दाखेरि मुलुक पछाडि पर्यो। हामीले अब एसियाको नम्बर 1 बनाउनुपर्छ यो देशलाई, हामीले यो देशको विकास गर्नुपर्छ। राजाको कारणले गर्दाखेरि सबै लथालिङ्ग भताभुङ्ग भएको राजाको कारणले गर्दा हो। दलहरूको झैझगडा सधैँ भइरहने पनि यिनै राजाको कारणले गर्दा हो। जबसम्म यो राजालाई हामीले पन्साउन सक्दैनौँ तबसम्म चाहिने हाम्रो देश शान्ति पनि हुँदैन, समृद्धि पनि हुँदैन, विकास निर्माण र जनताले सुख पनि पाउँदैनन् भन्ने खालको कुरो ल्याएर जो राजालाई हटाउने काम भयो। ल ठिक छ, यदि तिमीहरूले म भएर यदि चाहिने मेरो कारणले देशमा विकास भएको छैन भने, मेरो कारणले शान्ति भएको छैन भने, मेरो कारणले तिमीहरू राजनीतिक दलहरू एक हुन नसकेको हो भने अब ठिक छ, मैले छोडिदिन्छु भनेर हाँसी हाँसी एउटा जनतालाई त्यो जनताको नासो भनेर सुम्पिएर उहाँ निस्किनु भयो। झन् यतातिर चाहिने तपाईँको देश विकास होला, देशमा उन्नति होला, जनताले सुख पाउला भनेर भन्दै गर्दा एउटा पुरानो उखान छ, सुक्ला गाँड भन्दा फुक्ला गाँड भन्ने पुरानो उखान अनुसार झन् राम्रो होला भन्दै जाँदा देशै नरहने स्थिति देखिहाल्नुभयो। नेपाली जनतालाई सुख दिन्छु भनेर बाचा कबुल गरेर आएकाहरूले नेपाली जनतालाई चाहिँ तपाईँको बेचेर मानव तस्करी गरेको पनि तपाईँ हामीले देख्यौँ। यही एयरपोर्टबाट एउटा औँठी जनताले दुःख गरेर पसिना बगाएर विदेशबाट औँठी लाएर आएको औँठी समेत पनि खोलेर चाहिने चाहिँ त्यहाँ राखेको पनि हामी देख्यौँ। त्यो औँठी एयरपोर्टबाट छिर्न सकेन, तर क्विन्टलका क्विन्टल चाहिने सुनहरू यसरी चाहिने छिरेका छन्। यहाँ कति हो कति। अब मुलुकको चाहिने चाहिँ ऋण भारको कुरा गर्नुहुन्छ भने त्यो साध्यै छैन। यी दलहरू कहिल्यै मिल्ने पनि होइन, जहिले झगडा जहिले झगडा। त्यसले गर्दाखेरिमा आखिरी गएर मिल्न त मिल्छन् यिनीहरू चाहिने तपाईँको व्यक्तिगत स्वार्थको लागि मिलेको देखिन्छ। त्यो के देखिन्छ भने तपाईँको चाहिने चाहिँ टाउको मोल तोक्ने र तोकिनेहरू एक ठाउँमा भएर लुटेको चाहिँ देखिन्छ। यो त सबै जनताले बुझेको कुरा, जगजाहेर कुरा हो, होइन? यस्तो किसिमको अवस्था छ र देश दिनानुदिन विघटनको दिशातर्फ गइरहेछ। भर्खर सुन्नु भएको छ कि नेपाल अब चाहिँ आयात निर्यातको काममा समेत पनि अस्ति गत शुक्रबारको दिन एउटा चाहिने एउटा उमा चाहिने एसियाकै ऊ चाहिने तपाईँ ब्लक गरिदिइसकेको छ। अब कालो सूचीमा पर्ने अवस्थामा छ। अब देखिहाल्नुभयो विदेशले कुन कुन एउटा चाहिने सूचीमा राखेको छ कि नेपाललाई चाहिँ तपाईँको अमेरिकाले एउटा च्यालेन्ज गरिसकेको छ, भारतले पनि त्यही ढङ्गबाट हेरेको छ। यिनीहरूलाई सबैले भ्रष्टाचारी दलाल भनेर चाहिँ विदेशीले पनि किटान गरिसकेको अवस्था हो। त्यो अवस्थामा महाराजधिराज सरकारले अब देशै नरहनेहरू मेरो जनताले दुःख पाउँछन्, भोलि गएर शरणार्थी हुनु पर्यो भने त्यसको अवस्था के हुन्छ, कहाँ जाने शरण लिनलाई? मेरो जनताले दुःख पाउँछ, मेरो पुर्खाले दुःख गरेर आर्जेको मुलुक हो, यो मुलुक बचाउने मेरो कर्तव्य हो। आखिरी गएर जाने ल मलाई साथ देऊ भनेर भन्नुभएको छ। एउटा हिसाबले भन्ने हो भने महाराजधिराज सरकार सडकमा उत्रिसक्नु भएको छ। यो अवस्थामा चाहिँ नि तपाईँ हाम्रो काँधमा, तपाईँ हाम्रो चाहिँ जिम्मेवारी अब चाहिँ महाराजधिराज सरकारको त्यो घोषणालाई औपचारिक रूपमा मात्रै होइन, हामीले अब चाहिँ ज्यानको बाजी लगाएर सडकमा गएर यो मुलुकलाई चाहिँ अब हामीले बचाउन नसक्ने हो भने अब नेपालीको चाहिँ भविष्य छैन। तपाईँ अब हुने खाने यहाँ चाहिने जो दलका चाहिने चप्पल लाएर पसेकाहरूको सम्पत्तिको तुलना गर्नुहुन्छ भने उनीहरू त जुन मुलुक गएर पनि बस्न सक्ने भइसके, उनका छोराछोरीहरूले जम्मै विदेशमा सेटल गरिसके। आखिर हाम्रा छोराछोरीहरू अल्पत्र पर्ने अवस्था, हाम्रा दाजुभाइ दिदीबहिनीहरू अल्पत्र पर्ने अवस्था, जो एउटा विपन्न वर्गका चाहिने जनता छन्, आज कुन अवस्था छ तिनको? त्यसले गर्दाखेरिमा यो अवस्थाबाट हामीले कसरी चाहिने मुक्त गर्ने? भारत सरकार घोषणा गरे तापनि उहाँले कसैलाई पनि कुनै दललाई गाली गलौजको भाषा छैन, बडो शालीनताका साथमा कुनै व्यवस्थालाई गाली गर्नुभएको छैन, गणतन्त्रको गसम्म पनि चाहिँ उच्चारण गर्नुभएको छैन। उनीहरूले हुने नहुने कुरा गरेका छन्। त्यसले गर्दा राजा र चाहिने जनता, राजा र चाहिने नेतामा कति फरक पर्दो रहेछ भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। अब वास्तवमा भन्ने हो भने यो अवस्थामा यदि तपाईँ हामीले सङ्गठित भएर अब देशलाई बचाउनका निमित्त अलिकति वारपारको आन्दोलन नगर्ने हो भने हाम्रो देश विघटनको दिशा गएको छ, तर्फ गएको छ भने यो देशको ऋणभारको हिसाबले गर्ने हो भने देश बेचिन सक्ने अवस्था छ। अमेरिकाले पनि बडो कटु शब्द बोलेको छ, भारतले पनि कटु शब्द बोलेको छ। अहिले चाहिने चाहिँ तपाईँको यो स्थितिबाट यो मुलुकलाई बचाउनको निमित्त यहाँहरू पनि आज यतातिर यस क्षेत्रमा सबै तपाईँहरू चाहिने राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, अभियानकर्ताहरू यहाँहरू उठेर जुन एउटा सङ्गठित भएर आफ्नो काम कर्तव्य केही गरौँ भनेर चाहिने समयले मागेको काममा तपाईँहरू जुट्नु भएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्य गरिकन हामी एक्लै एक्लै होइन, यो बनेको त्यो भ्याली उतातिर सहरभित्र यो चाहिने न्यु रोड आसपास त्यति मात्रै ज्ञानेश्वर बानेश्वर मात्रै होइन, यो काठमाडौँ भ्याली नै सबै हामी एक हुनुपर्छ भन्ने अर्थमा यो मोर्चा बनेको छ। यो मोर्चा बनेको हुनाले हामी यहाँ कति संस्थाहरू संलग्न भएका छौँ। ती संस्थाहरू सबै देशभक्त मोर्चामा हामी समाहित भएर प्रत्येक मोर्चाबाट प्रतिनिधि त्यो मूल टिममा गएर चाहिँ मूल समितिमा यहाँहरूलाई एउटा व्यवस्था हुनुपर्छ। त्यसको निमित्त अवश्य पनि म भूमिका खेल्नेछु। म यहाँहरूको उपस्थितिको मैले आवश्यकता महसुस गरेको छु। यसका निमित्त पनि मलाई मेरा मित्रले हिजो मात्रै फोन गर्नुभयो, त्यो चिसोले गर्दा मलाई बोल्नु पनि मलाई अप्ठ्यारो, उस्तै परे म आउन सकिनँ है कपिलजी भने भए पनि हुन्थ्यो। यत्रो काम गरिएको छ, सकि नसकी कसरी हुन्छ, अब यो सकिनँ भनेर बस्ने बेला छैन। त यो स्थितिमा म चाहिने चाहिँ तपाईँको आउनुपर्ने, फेरि म सुन्दरी जलदेखि आउनुपर्ने, गाडीको चाप त्यस्तै, त्यसले गर्दाखेरि म ढिलो आएँ, मलाई माफ गर्नुहोला। र आउँदा दिनहरूमा हामी हातेमालो गरेर जानुपर्छ। हामीले चाहिने चाहिँ ठुलो मास हामीले चाहिने प्रकट गर्नुपर्छ। भारतीय सरकारलाई सम्मान गर्ने कार्यक्रममा हामी जुट्नुपर्छ। र त्यसपछि अर्को अभियान के हो त भन्दा भारतीय सरकारलाई सम्मान पनि गर्ने, लाखौँ मान्छे उतारेर त्यसलाई अलिकति आन्दोलनतर्फ कन्भर्ट गर्नुपर्छ। त्यो किसिमको चाहिने अभियान पनि हो। म यो कुरा चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु। र त्यो एउटा महान कार्यमा सबैलाई मिलाउने एउटा जिम्मेवारी मलाई प्रदान गरिएको छ। त्यो इमान्दारीपूर्वक त्यो चाहिने चाहिँ जिम्मेवारी वहन गर्ने क्रममा म अब चाहिने म अहोरात्र खटेर यसरी यहाँहरू जस्ता दाजुभाइले, राष्ट्रवादी मित्रहरूले, देशभक्तहरूले बोलाएको ठाउँमा म चाहिने चाहिँ हरेक ठाउँमा म मेरो ठाउँमा म आफ्नो ढोकाबाट जाने मेरो कुरा भयो।
दाइ हो, म कार्यक्रम सकिन लाग्यो दाइ भर्खर। ल हुन्छ दाइ, हुन्छ।
अब कतै चाहिने हाम्रा अध्यक्षहरूलाई, अब डाक्टर साहबहरूलाई, अध्यक्ष ती तिनैजनालाई हामीले समान कक्षमा राखेका छौँ।
ल ल्याउ ल्याउ, हस् हस् हस्। ल भन्नु।
ती विद्वान तिनजनालाई एउटै रूपमा, अझै मैले त अस्ति व्याख्या पनि गरेँ, हाम्रो चाहिँ कपिलजी त्यहीँ हुनुहुन्छ, तिनजनालाई चाहिँ हामीले एउटा शीर्ष तहमा राखेका छौँ।
हस्।
त्योभन्दा मुनि पाँच पाण्डवहरूको रूपमा वैदिक सनातन धर्ममा अब पाँच पाण्डव र महाभारतको कुरा आउँछ। त्यसले गर्दाखेरिमा त्योभन्दा तल पाँच पाण्डवहरू रहनेछन्, त्योभन्दा तल फेरि सप्तऋषिहरू रहनेछन्। यस्तो विभिन्न एउटा चाहिने कानुनविदहरू, वरिष्ठ अधिवक्ताहरू, त्यस्तै डाक्टरहरू, वकिलहरू, इन्जिनियरहरू, विद्वान बुद्धिजीवीहरू अनि प्राध्यापकहरू, यी सबैलाई बाहिर राख्नै नराख्ने, सबलाई चाहिँ त्यो टिमभित्र चाहिने बाँध्ने र दलहरूलाई पनि हामीले पत्र काटेर प्रत्येकलाई चाहिँ तपाईँहरू यहाँ आउनुहोस्, अब सँगै एक भएर जाउँ, त्यो किसिमको अभियान हो। त्यसो भएको हुनाले यही सन्देश सुनाउनको लागि पनि म यहाँहरू समक्ष म उपस्थित भएको हुँ। र मैले यहाँहरूको कुरा, सबै साथीहरूको मर्मस्पर्शी कुराहरू मैले चाहिने धेरै त सुन्न पाइनँ, जे जति सुने असाध्यै महत्त्वपूर्ण कुरा यहाँहरूले राख्नु भएको छ, छोटो मिठो कुरा राख्नुभयो। मैले वास्तवमा चाहिने चाहिँ मलाई बोल्न पनि अप्ठ्यारो हुँदाहुँदै पनि म यहाँहरूसँग भेट गर्ने एउटा अवसर मिल्छ भनेर म यहाँसम्म त आइपुगेँ। आउँदा दिनहरूमा पनि कार्यक्रम हुँदा सम्झनु भयो भने म लगायत अरू मेरा टिमका साथीहरू पनि म लिएर आउनेछु र यहाँहरूलाई पनि मैले बोलाउँछु, यहाँहरूलाई पनि बोलाउँछु। विधिवत रूपमा हामी कति संस्था यहाँ छौँ, ती प्रत्येक संस्थाका अध्यक्षहरू उहाँहरूलाई चाहिने एउटा मूल समितिमा समावेश गर्ने वातावरण मिलाए कसो होला, म यहाँहरूलाई त्यो प्रस्ताव पनि राख्न चाहन्छु। र त्यो गरियो भने हामी मूल समितिमा समाहित हुन्छौँ, मूल प्रवाहमा समाहित हुन्छौँ। त्यो मूल प्रवाहमा समाहित नभइकन चाहिँ के भइरहेछ केन्द्रमा भन्ने कुरो थाहा पनि हुँदैन। यस अर्थमा त्यो मूल प्रवाहमा म यहाँहरूलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु र यही कामको लागि पनि म यहाँहरू समक्षमा आएँ। र मुख्य गरी मैले लामो कुरा भन्नुभन्दा पनि यो एउटा चाहिँ के छ भन्नुहुन्छ भने महाभारतको युद्ध जस्तो भयो। अब महाभारतमा चाहिने तपाईँको छोटकरीमा त्यो निवेदन एउटा उदाहरणको लागि म निवेदन गरौँ। जब कौरव र पाण्डवहरूको युद्ध हुन्छ दाजुभाइको बिचमा र यस्तो किसिमको पासा तयार बनाइयो, जुवा तयार बनाइयो, त्यो पासा चाहिने तपाईँको जता पल्टायो भने पनि पाण्डवहरूलाई पर्दै नपर्ने त्यस्तो जालझेल गरियो।
शकुनी जाल, शकुनीको जाल थियो।
त तपाईँको चाहिने 24 घन्टा 10 दिनसम्म निरन्तर खेल्यो भने पनि उनीहरूको लागि त्यो दावै छैन, राखिदिएकै छैन, खालि कौरवलाई मात्रै पर्ने, खालि कौरवलाई मात्रै पर्ने त्यो किसिमको चाहिने पासा बनाइयो। पासा बनाएर खेल्दा कौरवहरूको पाण्डवहरूको सर्वस्व बनाइयो। पाण्डवहरूको सर्वस्व भइसकेपछि अब एउटी श्रीमतीलाई समेत पनि कति बदनाम भयो तपाईँहरूले चाहिने जान्नुभएको छ। त त्यो अवस्थामा उहाँहरू जङ्गल प्रवेश गर्नुभयो। 12 वर्ष वनवास गुप्तवास बसेर फर्केर आइसकेपछि अनि सारा जनता जनार्दनहरूको घरमा जानुभयो। ल है, हामीलाई अन्याय पर्यो, अब चाहिँ हामी 5 पाण्डवहरूलाई अन्याय पर्यो भनेपछि भगवान् श्रीकृष्णकोमा गएर उहाँहरूले चाहिँ आफ्नो वेदना प्रस्तुत गर्नुभयो। त्यो वेदना प्रस्तुत गर्दा भगवान् श्रीकृष्णले ठिक छ, म तिमीहरूको साथमा म हुनेछु भनेर वचन दिनुभयो। फेरि कौरवहरू पनि आए, कौरवहरू पनि भगवान् श्रीकृष्णसित आएर हामीलाई सहयोग गर्नुहोस् भनेर भने, हुन्छ म तिमीहरूलाई सहयोग गर्छु भनेर आफूसँग भएका हात हतियार सेना सैनिक सबै चाहिने कौरवहरूलाई दिनुभयो। आफू ठिङ्गो आफू मात्रै बसेर कौरव पाण्डवहरूको चाहिने साथमा उहाँ चाहिने लडेर भगवान् श्रीकृष्णले रथारूढ गर्नुभएको छ, अर्जुनले चाहिँ बाण चलाउनु भएको छ र त्यस्तै गरेर चाहिँ पाण्डवहरूले साँच्चै नै सत्यको जित भएको छ, सत्यको विजय भएको छ। ठिक त्यस्तै गरिकन राजा ज्ञानेन्द्रलाई पाण्डवहरूलाई जस्तो बनाएर झुक्क्याएर यो ढङ्गबाट चाहिँ शासन हट्याउने काम जुन गरे, त्यो असत्यको चाहिँ हार अवश्य पनि हुन्छ, सत्यको जित अवश्य पनि हुन्छ। र यो सत्यको जितको निमित्त अब जसरी पाण्डवहरूले प्रत्येक जनतासँग साथ लिनुभएको थियो, त्यस्तै गरी राजा ज्ञानेन्द्रले अब गर्न बाँकी के छ? उहाँ त सडकमा उत्रिसक्नुभयो। ल मैले के गर्नु पर्यो, योभन्दा पनि बढ्ता त्याग के गर्नु पर्यो? कत्रो त्याग चाहिने राजा ज्ञानेन्द्रबाट देश र जनताको हितका निमित्त गरेको कुरा हो। र यो कुरा हामीले बुझ्नुपर्छ। र यस अर्थमा अब उहाँको जुन एउटा चाहिने देश बचाउनको लागि उहाँले गरेको वक्तव्यलाई हामीले सिरोपर गरेर देश र जनताको हितका निमित्त तपाईँ हामी चाहिने सङ्गठित भएर कम्तीमा पनि हामीले चाहिने कार्यक्रम गर्न नसक्ने हो भने हाम्रो औचित्य छैन, हामीले दुःख पाउँछौँ। यी दुष्टहरूले, यी कौरवहरूले तपाईँ हामीलाई घर घरमा आएर खेदेनन् भनी भन्नु होला। घर घरमा आएर खेद्नेछन्, हाम्रा छोरी बहिनीहरू बलात्कृत हुनेछन्, अपमानित हुनेछन्, हामीलाई धेरै अप्ठ्यारो पर्नेछ। त्यस कारणले चाहिँ नि अब हामी सङ्गठित भएर यो काममा तपाईँ हामी लाग्न हाम्रो बाध्यतै छ, हाम्रो धर्म छ। यो धर्मयुद्ध गर्नुपर्ने अवस्था तपाईँ हामीलाई आयो। यिनै कुराहरू म यहाँहरू समक्ष निवेदन गर्दै यहाँहरू आज जुन काम गर्नुभयो सबै जुटेर यस भेगका साथीहरू यहाँहरू सबैलाई जुन ढङ्गबाट सोच्नु भएको छ सफलता मिलोस्, मेरो हार्दिक शुभकामना छ। तपाईँ हामी एउटै हो, तपाईँ हामी यो देशको निमित्त चिन्ता गर्नेहरू, यो माटोको निमित्त चिन्ता गर्ने हौँ। वैदिक सनातन धर्म संस्कार संस्कृति सभ्यता र मूल्य मान्यताका निमित्त तपाईँ हामीले चाहिने चाहिँ अब चिन्ता गर्ने एउटा चाहिने चाहिँ भएको हुनाले अब हामी सङ्गठित भएर एक भएर हामी अगाडि बढौँ।
र त्यो सफलता भगवान पशुपतिनाथले हामीलाई त्यो सफलता प्रदान गरौँ। महाराज सरकारले सोचेको त्यो सदिच्छा छ त्यो साकार होस् र साकार पार्नको निमित्त तपाईँ हामी जुटौँ भन्दै म यहाँहरूसँग बिदा हुन्छु। र म यहाँलाई मेरो कुरा यहाँले सुनिदिनु भयो, ध्यान दिएर सुनिदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु। भोलिका दिनहरूमा पनि हामी सँगै यात्रा गर्नु छ र यो यात्रामा हामी सहकार्य गर्दै अगाडि बढ्नेछौँ। धन्यवाद।